मर्निङ साथीहरू, हाम्रो च्यान्टे भान्जा,
त्यति कसरी
च्यान्टे भान्जाको भुन्टे मामा, भुन्टे मामाको भुन्टे दिदी। कस्तो हँसाउँछ यार। हामी चाहिँ घुम्न जाँदैछौँ भनिहाल उसले। बिहान बिहानै यस्तो बाटो कस्तो मजाको भाइ। यो गरामा धान कहिले यस्तो राम्रो हुन्थेन भाइ।
के भन्नै मिल्दैन,
तरकारी खेती के भएर बाहुनको टुप्पी हुनु स्वाभाविक कुरो हो, केही हुँदैन।
कस्तो भएर नि त
सानी मान्छे गाकुङ गाकुङ, खासमा उसले धादिङ भने हो क्या त्यो।
के भन्थ्यो नि,
आहा सनसेट। अनि धादिङको मान्छेले धादिङ धादिङ भन्नु पऱ्यो नि त बाटो हिँड्दा नि। जा जा जा।
के ढुङ्गा ढुङ्गा के ढुङ्गा ढुङ्गा गर्छ।
यस्तो सानो सानो काम भएर चाहिँ हामी बिहान बिहानै हिँड्छौँ। तर शीतल भाइ घरमा लास्ट गर्मी यार, कोठा त लास्टै गर्मी झुल्सेर लास्टै गर्मी हो क्या। बाहिर चाहिँ यस्तो आनन्द। आहा
हब्बा हुन्छ
फाँटहरू यहाँ तरकारी लगाउँथ्यो के काटेर रहेछ क्या यार। एक दिन यस्तो चुएने खाया बिल्लीको बिमार गिराया। बिल्लीको हो कि कसको हो?
यो बिल्लीको नि बिरालो होइन है,
ए मैले सबै छेक्दो रहेछु यार, धन्न कमरा क्यामेरा है कमरामा अटाउँदो रहेछु म।
ngर्रा गरेर
बिल्लीको बिमार गिराया, कस्तो खतरा देखियो है। मामा भान्जा कनेक्सन। मैले बिहानै खतरा खतरा भिडियो बनाएर राखेको छु, अहिले टिकटकमा हाल्नुपर्छ यार।
भइहाल्छ।
सुताइ। आहा कस्तो दामी भयो यार धान त है। पुरै फाँट कुरुङ कुरुङ कुरुङ। कस्तो यो रोडे पोहोर होइन, यो ठ्याक्क चुनाव आएको थियो नि त्यतिखेर पुरै यो ग्राभेल गरेर चट्ट पिच गर्न लगाएको बनाएको जस्तै रेडी बनाएर होइन दामी बनाएको थियो यो रोड।
भनौँ मामा भन्दा कन्स्ट्रक्सन भएको छ।
अनि त्यसपछि अहिले चाहिँ अनि फेरि हेर्न, अनि हेर चौर के कम छ चौर भन्दा होइन, यसरी घाँस काट्न मिल्ने ठाउँ बनाएको यस्तो।
चुनावमा हाऱ्यो नि सोनाली बस्ती नभएपछि कन्स्ट्रक्सन भएर
अनि होइन बस्ती नै नभए पनि पिच भएन, पिचै नभए पनि बस्ती नै नभए पनि
होइन रोड यस्तो खेतमा खेतको रोडमा पिच गरेर आउँछ कि तर
जे भयो नि त्यो त वाहियात कि भनी राम्रोसँग गर्नु पर्थ्यो होइन भने त वाहियात खर्च भयो नि त त्यो।
डिमान्ड धेरै हो उता भनेर त्यो चुनाव बसेको ठाउँमा धेरै
भटमास यो त घोल हो नि त, पुरै डुबान हुन्छ नि पानी पऱ्यो भने।
त गोल भयो कि
पानी पर्दाखेरि डुब्ने ठाउँलाई घोल भन्छ क्या। जति पनि ठाउँहरूमा पानी पर्दाखेरि डुब्छ नि त्यस्तो ठाउँहरूलाई चाहिँ घोल भनेर भन्छ।
सबै डुब्छ। आज उल्कै ओह्रो राखेको थियो, किन यसो परा हो?
ऊ यस्तै हो, निदा खाइन नि त, निदा खाइन नि त।
होइन यो अस्ति होइन अस्ति ओह्रो हिँडेरबाट को होला हिँडेर
होइन हरियाली देखेपछि यो रमाउँछ नि त। यसलाई हरियो रातो अनि पहेँलो त्यति भएपछि केही पनि चाहिँदैन। त्यो काठमाडौँ गएर कोठामा रुँदा पनि अनि मैले त्यो झ्यालबाट बाहिर देखाइदिन्थेँ क्या, अनि त्यो हरियो देखेपछि चुपचाप। अनि यसलाई हरियाली मनपर्छ क्या। आमा यो घाँस कि के को बोटो है?
हल्ल्याएर चढाउनु पर्छ अहिले
चनाको पो बोटो हो।
के
खै म त चिन्दिनँ त अब के अन्त यस्तो धेरै पानी भएको ठाउँलाई गोल।
बुढी पनि दिन
आहा तर धान बारी साह्रै मजा आउने है। हेर यस्तो खतरा।
यो पछि त केही जात नदेख्ने तल तलपट्टि के पानीमा चाहिँ हिँड्नु म।
च्याप्ल्याङ च्याप्ल्याङ जुत्ता हातमा लिएर आइज, जुत्ता हातमा लिएर आइज न। मैले त टेकिहालेँ। ऊ वहाँसम्म नै पुरै जुत्ता हातमा ल्याउनु पर्छ यार। पानी चलेर हिँड्ने आइडिया बिजात्रा। भिज्यो? अनि त्यही त हातमा लिएर जानु त थिएँ नि म। राम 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 राम, जोगाउँदा जोगाउँदा यो हालत भयो। तर अहिले दिउँसो धोएर सुका अनि मजाले सुकिहाल्छ नि।
ए यो त
तर त्यहाँ त्यो के भन्छ अरे, काठमाडौँ धोएर सुकाउँदा त त्यो तातिदिन्छ नि, नसुक्ने भएर होला। कस्तो के ढुसी गना जस्तो चिसो भइरहेको जस्तो भइरहेको थियो क्या त्यतिखेर त।
पानी
14 रुपियाँ।
14 रुपियाँ।
अनि त्यही भएर चाहिँ नेपाली 300 नपर्ने जुत्तालाई चाहिँ यसरी लाएर हिँड्नुपर्छ, यसरी यसरी। बिजोग हेर्ने भयो उसले हाम्रो, उसलाई के भएर काखमा बसिहाले हे, हामीलाई पो गाह्रो त। सनराइज भन्छ, मैले चाहिँ सनसेट भनेर मरिछु। खतरा मान्छे हो। इङ्ग्लिस धेरै जान्ने भयो नि यस्तो हुन्छ भनेर चाहिँ आज आएर थाहा भयो मलाई। अब ठिकै जस्तो भयो नि, केही छैन। सबै कुरा जानेर सबै कुरा बुझेको त को हुन्छ र हौ, भगवान्ले त बुझ्दैन होइन, हामीले बुझेको। तर कस्तो मजाको घाम लाग्यो, दसैँ आए जस्तो लाग्छ हौ मलाई घाम लाग्यो। लु लु लु, हेलो, यता हेर न सानो, यता।
हेलो हेलो पिङ्कुरी भन्न।
ओइ चप्पल गयो यार, त्यहाँ हेर उक्किन लागिसकेको छ, सिलाउनु पर्छ भाइ मेरो चप्पल।
ए हेलो पिङ्कुरी भन्न।
पानीमा भिजा भिजै गऱ्यो नि त, त्यही भएर सिलाउनु पर्छ।
अब यसपालि चाहिँ गाला राम्रो जुत्ता किन्नु पर्छ, 20-25मा छिरिकी राम्रो आउँछ। यो चाहिँ पानीमा नलाउने खालको, यो चाहिँ पानी लाउने
हामी लाउनु चाहिँ पाउँदैन
पाउँछ किन नपाउनु, महँगो पर्छ कि लास्टै होइन।
केटीहरूको चाहिँ,
केटाहरू पनि राम्रो जुत्ता महँगो पर्छ कि। यो चाहिँ यस्तो चाहिँ यो त छैन।
नर्मल्ली घर बस्दा लाउनेहरू। सिधो पारिहाल्छु अनि फेरि चप्पल गयो। ला यहाँ त यत्रो कुलो रहेछ यार,
अँ
यो कुलो कसरी जानु?
खै कसरी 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 कुलो तर्दै
यार आमा छोरा चप्पल मिल्यो।
यताबाट आइदिनु, यताबाट।
लु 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 डुबी गयो, यसलाई खुर्लुप गयो।
ल खत्तम,
या बट्टु लगाउनुको फाइदा।
बर्बाद।
कति साह्रो, मैले त बगाउँछु क्या यार, तान्न
हो
बाँकी पनि गयो।
ल गयो गयो, खत्तम।
लु यो बिजात्रा अब के गर्नु, खाली खुट्टा हिँड्न पर्ने भयो, धान बारिमा लडियो। लडेको भिडियो चाहिँ बनाउनै पाइएन, हे भगवान्, चप्पलै गयो। यो जात्रा
ल आफ्नो हरिबिजोग अरूलाई देखाउँदै
धानबारी यहाँ पचारेर भन्न छोरालाई के यार,
यो चक्करमा मैले लड्ने भयो।